अन्तर्राष्ट्रिय ह्याकरको हमलामा नेपाली बैंकिङ क्षेत्र परेपछि यहाँको साइबर सुरक्षा त फितलो साबित भएको छ नै, कानुनी कारवाही समेत कमजोर देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मात्रै 6 वर्षमा 18 जना विदेशी एटीएम ह्याकरलाई पक्राउ गरी मुद्दा चलाए पनि तीमध्ये कसैले पनि एक वर्षभन्दा बढी कैद बस्नु परेको छैन।
नक्कली एटीएम कार्डबाट 2073मा रकम चोरेको अभियोगमा 4 विदेशी नागरिकलाई 18,35,000 बिगो दावी गरी उच्च अदालतमा मुद्दा दर्ता गरियो। पाटन उच्च अदालतले 2 वर्ष कैद र बिगो बराबरकै जरिमानाको फैसला गर्यो। तर त्यो मुद्दा सर्वोच्चमा पुगेपछि बिगो र सजाय दुवै घट्यो। प्रहरीले दावी गरेको रकम कुन बैंकको कुन एटिएमबाट झिकेको भन्ने पुष्टि गर्न नसकेको भन्दै सर्वोच्चले 7,81,000 रुपियाँ मात्र बिगो कायम गर्यो। 4जनालाई 1,95,000का दरले तिरे पुग्ने र कैद पनि 1 वर्षमा झारेर सजाय तोक्यो। 2जना बुल्गेरियाली नागरिकको 4,42,000 बिगो रहेको अर्को मुद्दामा उच्च र सर्वोच्च दुवैले 3,50,000 जरिमाना र 5 महिना कैद हुने फैसला गरेका छन्। यस्तै एटीएम चोरी प्रकरणमै 32,500 बिगो रहेको अर्को मुद्दामा अदालतले 5 महिना कैद सुनाएको छ।
अधिकतम कैद भनेको चाहिँ 12 वर्ष देखियो यो कैदको चाहिँ व्यवस्था। र अब त्यसमा फेरि के चाहिँ हुन्छ भने अब जस्तो बिगो जरिवाना बुझाउन नसक्यो भने अतिरिक्त कैद हुने व्यवस्था त त्यो त छँदैछ। दिनको 300को दरले चाहिँ कट्टा हुने गरी उसलाई थुनामा राखिन्छ र अब जरिवाना र कैद हुने मुद्दामा चाहिँ अधिकतम कैद भनेको चाहिँ 10 वर्षसम्म कैद हुन्छ। जरिवाना र कैद हुने मुद्दामा चाहिँ जरिवाना नतिरे बापतको जस्तो तपाईँको अब यो म्याक्सिमम भनेको 12 वर्ष यसमा भयो होइन, ठुलो एमाउन्टमा चाहिँ सबभन्दा ठुलो एमाउन्टमा प्लस उसले जरिवाना तिरेन भने अर्को 10 वर्ष कैद हुनेपछि म्याक्सिमम चाहिँ 22 वर्षसम्म कैद हुने जस्तो देखियो।
सीआईबीले अहिलेसम्म 18 जना विदेशी विरुद्ध एटीएम ह्याक गरी 2.5 करोड रुपियाँ चोरेको अभियोगमा मुद्दा चलाएको छ। ती कुनैमा पनि 1 वर्षभन्दा बढी कैद सजाय भएको छैन। त्यसो त विगतका घटनामा पिन नम्बर चोरेर व्यक्तिको खाताबाट पैसा निकालिएको थियो। गत आइतबार भने नेपाली बैंकिङ क्षेत्र नै तरङ्गित हुने गरी चिनिया ह्याकरले अझै ठूलो आक्रमण गरे। यसपालि बैंकहरूको विद्युतीय सञ्चालनलाई नै कब्जामा लिएर ठूलो रकम ह्याकर समूहले निकालेको छ। प्रहरीले उनीहरू विरुद्ध बैंकिङ कसुर, साइबर अपराध र सङ्गठित अपराध गरेर 3 थरी मुद्दा चलाउने तयारी गरेको छ।
ब्याङ्किङ कसुरमा चाहिँ कति बराबरको चाहिँ त्यहाँ ब्याङ्किङ कसुर रकमको पनि कुरा आउँछ। अब अहिले प्रारम्भिक रूपमा 1 करोडभन्दा माथिको चाहिँ हामीले कानुनी व्यवस्था चाहिँ 4 वर्षदेखि 6 वर्षसम्म कैद छ। यसै गरी साइबर अपराधमा चाहिँ 1 लाख रुपियाँ जरिमाना र 2 वर्षसम्म कैदको पनि व्यवस्था छ र सङ्गठित अपराध भयो भने त्यसमा 50% चाहिँ फेरि त्यो सजाय चाहिँ थपिने व्यवस्था कानुनी व्यवस्था छ।
नेपाली बैंकहरूमाथि पछिल्लो समय भएको साइबर हमला साधारण छैन। यसले नेपालको वित्तीय संस्था जुनसुकै बेला रित्तिन सक्छ भन्ने सम्मको सङ्केत दिएको छ। त्यसैले बैंकले सुरक्षा प्रणाली बलियो बनाउन पर्ने त देखियो नै, सँगसँगै कानुनी व्यवस्था पनि अद्यावधिक हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।